धन्यवाद हाम्रो आजका विशिष्ट अतिथि आदरणीय दाजुलाई, कमल प्रसाद पराजुली दाजुलाई आफ्ना शुभकामनाका मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी हामी एकदमै अन्तिम चरणमा छौँ र हाम्रो अब वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत रहेको चाहिँ हाम्रो एउटा विपन्न घर शिलान्यास कार्यक्रम रहेको छ। हामी यो कार्यक्रमलाई यहीँ समापन गरेर मात्रै हामी प्रमुख अतिथिलाई लिएर विपन्न घर शिलान्यासमा जानेछौँ। कृपया एकैछिन धैर्य गरेर बसिदिन हुन अनुरोध गर्दछौँ र हाम्रो आजका यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम उद्घोषकज्यू, आजको यो नारायणी सामुदायिक वन उपभोक्ता समूहद्वारा आयोजित कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस समूहका अध्यक्षज्यू, विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय सदस्य कमल पराजुलीज्यू, विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष खगराज सापकोटाज्यू, छिमेकी सामुदायिक वन जयश्री सामुदायिक वनका अध्यक्षज्यू, हाम्रो सब डिभिजन वन कार्यालयका रेन्जर साहब, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, यहाँहरू सबैमा डिभिजन वन कार्यालयको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार। सर्वप्रथम त यहाँहरूले जुन कार्यक्रम चाहिँ आज आयोजना गर्नुभयो, यो गरिब विपन्नमुखी चाहिँ कार्यक्रम, यो खानेपानीका धारा, स्वास्थ्य बिमा कार्ड, छात्र छात्राको स्टेसनरी, छात्रवृत्ति वितरण र उज्यालो टोल महिला सशक्तिकरण कार्यक्रम, त्यस्तै गरेर यो बिजुली प्लम्बिङ को लगायतका यी कामहरू, तालिमहरू चाहिँ को विषयमा यो समूहको चाहिँ संस्थागत विकासको लागि र महिला सशक्तिकरणको लागि यी जुन कार्यक्रमहरू आयोजना गर्नुभयो, समाजको यो निम्न आय स्रोत भएको वर्गको लागि चाहिँ अब लाई केन्द्रित गरेर पनि केही कार्यक्रमहरू भए, स्वास्थ्यको लागि चाहिँ यो स्वास्थ्य केन्द्रित कार्यक्रमहरू भए, यो ह्युमन क्यापिटल मानवको मानवीय एउटा चाहिँ पुँजी आर्जन गर्नको लागि यो छात्र छात्राको स्टेसनरी, छात्रवृत्ति वितरणको कुराहरू जुन कुराहरू यहाँ ल्याउनु भयो, यसको लागि म धन्यवाद ज्ञापन गर्छु। र सामुदायिक वन को चाहिँ जुन कोष छ सामुदायिक वन उपभोक्ता समूहको, त्यसको 40% वन विकास कोषमा खर्च गरिसकेपछि बाँकी रहेको जुन 60% रकम छ, कम्तीमा 40% है, त्यो 40%भन्दा बढी पनि यहाँले गर्न सक्नुहुन्छ, त्यो र बढीमा 60% रकम जुन छ त्यसमध्ये चाहिँ हामीले यो आय आर्जन कार्यक्रम, महिला सशक्तिकरण, गरिबी न्यूनीकरणका काममा खर्च गर्छौँ। र अनि अरू बाँकी चाहिँ र त्यसपछिको चाहिँ आधा रकम चाहिँ खर्च गरेपछि त्यसमध्येको चाहिँ फेरि 10% चाहिँ मिनिमम संस्थागत विकासमा राखेर बाँकी रकम चाहिँ हामीले स्थानीय तहसँगको चाहिँ समन्वयमा सामुदायिक विकासको लागि खर्च गर्न सक्ने भन्ने चाहिँ जुन प्रावधान छ, त्यो अनुरूप चाहिँ यो दोस्रो चाहिँ जुन शीर्षक छ खर्चको, त्यस अन्तर्गतको यी कार्यक्रमहरू यहाँहरूले राख्नुभयो। एउटा चाहिँ समुदायको चाहिँ एउटा संस्थागत विकासको लागि पनि यो चाहिँ महत्त्वपूर्ण आयाम हुन्। यसको लागि म समूहलाई धन्यवाद दिन चाहन्छु। र अब यो समूहको एउटा चाहिँ समूह व्यवस्थापनको बाटो भयो, अर्को सामुदायिक वनको बाटो भयो। सामुदायिक वनलाई पनि हामीले व्यवस्थित बनायौँ अनि समूहलाई पनि व्यवस्थित बनायौँ भने बल्ल हाम्रो चाहिँ सामुदायिक वन चाहिँ व्यवस्थित हुन्छ, सामुदायिक वन उपभोक्ता समूह व्यवस्थित हुन्छ। त्यही कारणले अब यी दुईवटा बाटोलाई यो अनुनासिक सम्बन्ध छ यसको। र अब सामुदायिक वनको विषयमा अब त्यसको चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने अनि त्यसलाई चाहिँ सदुपयोग गर्ने, यी सबै कामहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउँदाखेरि अनि सुशासनको बाटो जुन छ, समुदायको चाहिँ सशक्तिकरण, समुदायको चाहिँ जुन वार्षिक कार्यक्रम आयोजनाहरू अनि त्यसबाट लाभ पुर्याउने, समुदायमा लाभ पुर्याउने अनि वार्षिक योजना तर्जुमा गर्ने र अनि हाम्रा चाहिँ विविध जुन गतिविधिहरू हुन्, वार्षिक कार्यक्रमहरू त्यसको सार्वजनिक गर्ने, यी सबै कुराहरू हाम्रो यो सामुदायिक वन उपभोक्ता समूहको चाहिँ सुदृढीकरणको विषयमा र सामुदायिक वनको चाहिँ संस्थागत विकासको लागि चाहिँ महत्त्वपूर्ण क्रियाकलापहरू हुन्। यस्ता क्रियाकलापहरू यहाँहरूले सार्वजनिक गर्दै आउनु चाहिँ भएको छ। यहाँ म यस विषयमा पनि यहाँहरू सबैलाई, सामुदायिक वन उपभोक्ता समूहलाई र यहाँहरू सम्बद्ध सबैलाई डिभिजन वन कार्यालयको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब पुरस्कारको कुरा चाहिँ अगाडि चाहिँ गर्नुभयो, अनौपचारिक हिसाबले यहाँले जानकारी चाहिँ गराउनु भयो। थाहा, अब म यहाँ समूहलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र डिभिजन वन कार्यालयले जिल्लाभरिका सामुदायिक वन उपभोक्ता समूहहरू, पुरस्कृत समूहहरू, कबुलियती वन उपभोक्ता समूहहरू र अनि त्यसपछि यो डढेलो नियन्त्रणमा चाहिँ उल्लेखनीय योगदान पुर्याउने सबै समूहहरूलाई हामीले चाहिँ औपचारिक कार्यक्रम गरेर हामीले यसको चाहिँ जानकारी चाहिँ गराउने, सार्वजनिक गर्ने, त्यो सबै कामहरू गर्ने कार्यक्रम छ। यो महिनाभित्रै, असार महिनाभित्रै हामीले मिति तय गर्छौँ र यहाँहरूलाई अब उसमा यो विषयमा चाहिँ जानकारी औपचारिक हिसाबले हामी जानकारी गराउँछौँ। अनौपचारिक हिसाबले अहिले मैले चाहिँ म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु समूहलाई। र आउने दिनहरूमा पनि एउटा समुदायको जुन गरिमा छ, त्यो सामुदायिक वन उपभोक्ता समूहको गरिमालाई उच्च राख्न यहाँहरूले प्रमुख भूमिका खेल्नुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सामुदायिक वन उपभोक्ता समूहले जुन सरकारको नीति नियम र डिभिजन वन कार्यालयको चाहिँ अब निर्देशन भनौँ न, माथिबाट आएको निर्देशन अनुसार यो यसको संस्थागत विकासको लागि र सामुदायिक वन व्यवस्थापनको लागि चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ। र यसै वर्ष हामीले अब यो सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना स्वीकृत गऱ्यौँ। यहाँहरूले चाहिँ तयार गर्नुभयो, सामुदायिक वन उपभोक्ता समूहले तयार गर्नुभयो। त्यसलाई चाहिँ प्राविधिक हिसाबले चेक जाँच, प्राविधिक परीक्षण सबै गरेर हामीले चाहिँ कार्ययोजना स्वीकृत गऱ्यौँ र त्यसको यो कार्यान्वयनमा पनि ल्याउनु भयो यहाँहरूले, होइन? हामीले चाहिँ अब यसलाई चाहिँ कार्यान्वयनमा ल्याउँदाखेरि यो रुखको चाहिँ कटान मुछान सबै भएर अगाडि हामी यो कम्पाउन्डमा पनि देखिरहेछौँ काठको, यसको आन्तरिक खपत गर्ने, अनि जिल्ला वन पैदावार आपूर्ति समितिलाई छुट्याउने, त्यसपछि गएर बाह्य बिक्री गर्ने, यी सबै कामहरू यो चरणमा चाहिँ प्रवेश गर्नुपर्छ। यसको लागि पनि म समूहलाई बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै यहाँहरूको चाहिँ समूहको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यहाँहरूसँग चाहिँ छलफल, संवाद, अन्तर्क्रिया निरन्तर रूपमा चाहिँ हाम्रो जारी रहनेछ। निरन्तर रूपमा हामी यसमा अभ्यस्त हुने नै छौँ र केही अब अस्पष्ट भएका विषयहरूलाई हामी छलफल गरेर स्पष्ट बनाउनेछौँ। यति कुराहरू राख्दै मलाई पनि यहाँ यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। आजको हाम्रो यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि डिभिजन वन प्रमुख हाम्रो अभिभावक हुनुहुन्छ। उहाँले आफ्नो प्रमुख अतिथिको मन्तव्य राखेर यहाँबाट गइसक्नु भएको छ। यसै गरी म उज्यालो टोल कार्यक्रम अन्तर्गत जैसरी टोल विकास संस्थालाई रु 20,000 रुपैयाँ छुट्याइएको छ। उहाँको त्यस टोलका अध्यक्ष वा प्रतिनिधि कोही आएर होला, मलाई यो फेरि मेरो हातमा परेको छ, अगाडि आएर यो ग्रहण गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। अन्त्यमा 7:30 बजेदेखिबाट हामीले यो कार्यक्रम शुभारम्भ गरेका हौँ। हाम्रो अब शिलान्यास कार्यक्रम मात्रै बाँकी रहन्छ। यो हामीले कार्यक्रमलाई समापन गरेपछि हाम्रो र उहाँको अवस्था पनि एकदमै दयनीय भएको हुनाले जीवन बोटेको घर चाहिँ शिलान्यास गर्न गइरहेका छौँ हाम्रो कार्यक्रम समापन पछाडि। र बिहानदेखिबाट आफ्नो कार्यव्यस्ततालाई थाँती राख्दै हाम्रो यस नारायणी सामुदायिक वनको वार्षिक तथा नीति कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्ना विभिन्न तह तब्का र समूहको मेरुदण्डको रूपमा रहनुभएका सम्पूर्ण उपस्थितिज्यूले आफ्नो मन्तव्य राख्ने क्रममा आफ्ना मनमा लागेका कुरा राख्दै हाम्रो यस समूहलाई अझ थप बलियो पाटो बनाइदिनु भएकोमा उहाँहरूलाई हृदय त मुरी मुरी धन्यवाद दिँदै म कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि कुनै बोलाउने क्रममा हाम्रो अतिथिको आसन ग्रहण गराउने क्रममा मानहानि भएको भए पनि भोलिका दिनहरूमा सुधार गर्दै र यहाँ बोल्ने क्रममा कोही कसैका नाम उच्चारण गर्न मैले असमर्थ भए तापनि त्यसमा पनि भोलिका दिनमा यी कुराहरूलाई सुधार गर्नेछु भन्दै र हजुरहरूको ताली र गालीलाई आत्मसात गर्दै हजुरहरूको माझबाट म पनि बिदा हुन्छु। र त्योभन्दा अगाडि हाम्रो यस कार्यक्रमका सभा अध्यक्ष आदरणीय व्यक्तित्व हाम्रो यस नारायणी सामुदायिक वनका अध्यक्षलाई धन्यवाद मन्तव्यसहित कार्यक्रमको यसलाई के हो, समापनै भनिदिउँ है, समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो शिलान्यास कार्यक्रम चाहिँ हामी कार्यक्रम समापन गरेर हाम्रो यो फिल्डमा भएको हुनाले, फिल्ड अलि टाढा भएको हुनाले सबैलाई सम्भव नहुने भएर चाहिँ हामीले समापन पश्चात राखेका छौँ। हस्त धन्यवाद। जय हरियाली।
सबैमा नमस्कार। धन्यवाद कुशल कार्यक्रम सञ्चालिका नारायणी सामुदायिक वनकी सचिव सीता गिरीजी। आज यस कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि डिभिजन वन कार्यालयका डिभिजनल वन अधिकृत ज्यू, विशिष्ट अतिथि केन्द्रीय महासङ्घका सदस्यज्यू, प्रदेश महासङ्घका उपाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, विभिन्न सामुदायिक वनबाट पाल्नुहुने सामुदायिक वनका अध्यक्ष प्रतिनिधिहरू, हाम्रा लेखा समितिका लक्ष्मी चौधरी लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई नारायणी सामुदायिक वनको तर्फबाट स्वीकार्नुहोस् न्यानो माया अभिवादन। अब यहाँ धेरैजनाले धेरै कुरा गरिसक्नु भएको छ। म धेरै लामो कुरा गर्न चाहन्न, किनभने सबै कुराहरू सतहमा देखिने कुराहरू हो। हामी अपेक्षा धेरै गर्छौँ, अपेक्षा अनुसारको उपलब्धि हासिल गर्न सक्दैनौँ। जहाँ जति अपेक्षा गरिन्छ त्यहाँ त्यति माया र सद्भाव पनि हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। किनभने हामी यी विभिन्न कार्यक्रमहरू गरिरहँदा यो अझै पुगेन भन्ने आभास त सबैलाई हुन्छ। हामी सामुदायिक वनलाई के दियौँ र सामुदायिक वनले हामीलाई के दिन्छ भनेर पहिला त्यसमा सोच्नुपर्ने अवस्था छ। जस्तो हजुरहरूलाई धेरै हामी पनि धेरै कार्यक्रमहरू अझै धेरै रकमका कार्यक्रमहरू गर्न मन हुँदाहुँदै पनि जस्तो विगतका वर्षहरूमा काठ दाउरा पर्याप्त मात्रामा नपाइने अवस्थामा आम उपभोक्ताहरूको उपस्थिति उल्लेख्य रहन्थ्यो वन जङ्गलप्रतिको माया र सद्भावको लागि। आज त्यो उपभोक्तालाई त्यो खालको अवस्था नभएको हुनाले त्यो उपभोक्ता वनप्रतिको माया चासो पनि कम हुन गएको हुनाले यो खर्च पनि बढ्न गयो। किनकि आगलागीको समयमा बृहत रूपमा अग्निदस्ताहरू राख्दै गर्दा सामुदायिक वनको पैसा त्यहाँ लगानी हुन गयो। झाडी सरसफाइका विषय, अनेकन वन जङ्गलसित सम्बन्धित विषयमा हामी त्यही गरिब विपन्न वर्गबाट जुन रकम खर्च गरिरहेका हुन्छौँ, यदि त्यो आम उपभोक्ताहरूले त्यो कुरालाई मनन गर्यो भने त्यो खर्चको रकम पनि हामी यही समाजमा लगानी गर्न सक्ने हुन्छौँ। त्यसकारण अपेक्षा गर्नु राम्रो हो र सँगसँगै यो वनप्रति माया सद्भाव देखाउनु पनि उत्तिकै जिम्मेवारी हो भनेर यहाँहरूले बुझ्नुहुनेछ भन्ने आशा गर्दै अझ आउने दिनहरूमा हजुरहरूको राय सल्लाह सुझाव को अपेक्षा राख्दै उक्त राय सल्लाह सुझावलाई शिरोधार्य गरेर हजुरहरू सामु अझ राम्रा कार्यक्रमहरू ल्याएर आउने बाचा गर्दै आज यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै अब हामी लगत्तै गरिब विपन्न घर शिलान्यास कार्यक्रमतर्फ अघि लाग्नेछौँ र भोलिदेखि महिला सशक्तिकरणको कार्यक्रम नारायणी माविबाट बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन रहने र त्यहाँ यहाँहरू समावेश हुनुहुनेछ भन्ने आशा राख्दै यहाँहरू सबैलाई फेरि नमस्कार गर्दै बिदा हुन्छु। जय हरित अभिवादन। यहाँ थोरै अघि रकमका कुराहरू प्रष्ट रूपमा उल्लेख हुनुपर्ने भन्ने पनि कुरा आएको थियो। सर्वप्रथम त आफ्नो काम आफै गरौँ। घर निर्माण लागत मूल्य 4,50,000, कपी स्टेसनरी 1,10,000, खानेपानी धारा 40,000, छात्रवृत्ति 3 जनालाई 11 र 12 कक्षा पढाउने त्यो कलेजहरूसित बसेर त्यहाँनिर त्यसको मूल्य तय हुनेछ। अनि उज्यालो टोल कार्यक्रम 1,82,000, महिला सशक्तिकरण कार्यक्रम हाम्रो सम्झौता रकम 2,40,000 रुपियाँ हो। स्वास्थ्य बिमा कार्यक्रम 1,85,000। यी आजका जुन कार्यक्रमका खर्चहरू हुन् र यो 21 दिने कार्यक्रममा अरू भइपरि आउने खर्च पनि बढ्न सक्ने हुनसक्छ। त्यो अवस्थाले त्यतिखेर अवस्थाले गर्ने चिज हो। जस्तै चिया खाजा पानीहरूका व्यवस्थापन गर्न सक्ने अवस्था रह्यो भने त्यहाँनिर अझ खर्च वृद्धि हुन जान्छ। यहाँ सबै कुराहरू पर्सेन्ट निकालेर समाजमा लगानी गर्न जुन यहाँहरूले सामुदायिक वनलाई आग्रह गर्नुभएको छ, त्यो आग्रहलाई नारायणी सामुदायिक वन शिरोधार्य गर्न तयार छ। यहाँहरू पनि नारायणी सामुदायिक वनसँग सहकार्य गरेर वन जङ्गलमा हुने हरेक गतिविधिमा समावेश हुन सक्नुहुन्छ। यदि सक्नुहुन्छ भने पाइलै पछि तपाईँहरूको आकांक्षा अनुसार नारायणी सामुदायिक वन पूर्णतया प्रतिबद्ध भएर सम्पूर्ण लगानी यो समाजमा गर्न तयार छ। म यतिखेर जानकारी गराउँ, डिभिजन वन कार्यालयलाई मुरी मुरी धन्यवाद दिन्छु नवलपुर जिल्लामा सर्वोत्कृष्ट बनाइदिनु भएकोमा र डिभिजन वन कार्यालयकै आह्वान र उहाँकै सहजीकरणमा हामी गणेशमान सिंह राष्ट्रिय पुरस्कार पनि दाबी गरेका छौँ। त्यसको नतिजा कस्तो आउँछ साउन महिनामा देखिन्छ। त्यो कारण त्यो माग दिँदै गर्दा मैले सरसित बसेर हेर्दै गरेको थिएँ, त्यो संस्था सञ्चालनार्थ रकम 8% भन्दा कममा भयो भने नम्बर चाहिँ त्यो आधारले आउँदो रहेछ। हामी हेऱ्यौँ 18% भन्दा माथि देखेँ मैले मेरो संस्थाको संस्था सञ्चालनार्थ खर्च। त्यो के रहेछ भने जुन वन हेरालु पनि राखेको नराखेको त्यो समाजबाट आफै अगुवाई गरेर वनको संरक्षण गरेको भन्ने विविध विषयमा नम्बरिङ रहेछ। हो, त्यो नम्बरिङको आधार पनि बढ्छ। यदि अब नयाँ सिराबाट जाने हो भने हामी यी वन हेरालुलाई पनि कटौती गरेर समाजको उत्तरदायित्व गर्ने हो भने आम तमाम उपभोक्ता सदस्यहरू वनप्रति हामी लाग्यौँ भने, संरक्षणमा लाग्यौँ भने, वनमा प्रवेश गऱ्यौँ भने लाथा कुन काट्ने होला भनेर हेर्न त्याग्यौँ भने हामी हाम्रो वन बनाउन सक्छौँ भन्दै यो कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँदै अब हामी गरिब विपन्न घर शिलान्यास कार्यक्रममा सहभागी हुनेछौँ भन्दै बिदा हुन्छु। जय हरित अभिवादन, नमस्कार।
अपसरन्तु जे भूता भूमि संस्थिता जे भूता विघ्नकर्तास्ते नश्यन्तु शिवयज्ञ पत्तीमा।
बत्ती उचालेर बालेर त्यहाँ राखेकै हुन्छ।
त्यहाँ पनि टेक्नु त पर्यो।
बत्ती निकाल्ने, बाल्ने बाहिर अनि लगेर राख्ने, त्यो ठिक।
हरि ओम थिरो भव विड्भङ्गा सुर भव पृथ्वीर्भव सुभद्राणे पुरीकपाणं नमस्तु मन्ताय सहस्रपादाय सहस्रपादाय सहस्रभवावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधरिणे नमः। जय अब जलसा। हरि ओम तत्सत् हरि ओम तत्सत् विष्णु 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 श्रीमद् भगवत महापुरुषस्य विष्णु आदि पूर्वफलानि सकलदा सृष्टिकार्य परार्धे श्री श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशति शतमे प्रह्लादिपते मनुसंहिते देवता कलङ्क आर्यावर्तान्तर्गत उत्तरी दक्षिण पक्ष विशाखनाम उत्तर विष्णु प्रजापति नाम पुण्य स्थले देवता पूजनम पञ्चशिला जय भद्र आनन्दा जय भद्र आम पादे सहस्रनाम्ने पुरुषाय सारुते सहस्रकोटि युगधरिणे नमः। बत्तीमा बत्तीको पूजा। विष्णु दिवि विष्णु अग्नि पृथिव्या लोक निरवि देश वैश नर सनदि वर्ष दीप ज्योति नमस्तुते कर्मणा साक्षिणे दीप नारायणाय नमो नमः। गन्धाक्षत पुष्पाणि समर्प भावितं पुरस्त तव तेन मे सफलं वाप्तिर्भवेत् जन्मनि जन्मनि। पूर्वको सङ्कल्प सिद्धिरस्तु भवति निमन्त्रण प्रसाद शर्मा आर्ष मात तद् प्रतिनिधित्व हम वीरबहादुर पैतुम ब्रह्मा पैतुम प्रजापति सहजा पुनर्नमस्काराजनं शिव
गाह्रो नि अब अलिकति साह्रो गाह्रो मान्नै पर्यो।
अब दक्षेली हो कि तल गएर यसो ट्याक्क मिलाइदिने।
संस्थापक जानु खानाको कुरा छ नि त यहाँ त, होइन?
बिहेरै हेरे
गणन्ता गणपति गमामे प्रियनन्दा प्रियपति गमामे नन्दा निर्वेदी
त्यो पर्खना हो, घरमा
पछाडि ढाक्ने हो त्यसले।
गङ्गा
राख्ने कि
करदम हरि ओम देव वीरद्वारा इन्द्रागुं सङ्घाते बिडवति जे मन्न पर्दैन अवश्य तारुण कुमारेण कमेवत पार्वण गौरेण काकातस्न पुष्टिन पशुदेय सेवन्तुर जेजः नन्द जय भद्रशिलाय नमो नमः।
अन्याय हुन्छ कि
हरि ओम
पकाउन पर्ने थियो कि
सहस्र शिरेखा पुरुषा सहस्राक्ष सहस्रपाद सभूमि गुण सर्वतस्पृता तेतिष्ठा पुरुष ये वेद गुण यथो जमेषा भवमेतमस्तु नयदनन्तिरोधि यतावानस्य महिमातो जायजं पुरुषं पादस्य विश्वभूतानि त्रिपादस्य मृतं देहि त्रिपाद उदौ पुरुष पादस्य भवत् पुनः तत्त्व विक्रमत समानसनयति ततो विराडो जायत विराटो अधिपुरुष सज्जातो अत्यधिष्ठत भूमिमथ पुरधर।
त्यो स्याउको गर्ने त्यो स्याउ झिक्नुपर्छ नि। नरिवलले त्यतै हाल्ने
हरि ओम स्वस्ति नो इन्द्रो निभ्दैन।
बत्ती निभे नि निप्छ होइन।
स्वस्ति नो इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो स्वस्ति न बृहस्पति ददातु। स्वस्ति
इन्द्रबाट
यसा भवमेतमस्तु सन्नयदनन्तिरोति यथवानस्य महिमात पादस्य विश्वभूतानि त्रिपादस्य मृतं देवी त्रिपाद पुरुष पादस्य
शुभकामना।
गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। इदं मया देव इदं पुरुष तव मे सफलं भवेत् जन्मनि जन्मनि। पैसा छ नि
के चाहियो?
हरि ओम हिरण्य गर्भगुं लोहिताग्रे भूत जात पत्रिका सर्वभूतमिन्द्रियानुक्रमां कस्मै देवाभिषा विधेम।
कसले? कुले दाइले कति हजारको ल्याउँछ भन्थे।
सदा गुण सूर्यति विधि सदात वेगं पतते तम इदगुं हविपर्जन नमे अस्तु दश वीरगुं सर्वगणगुं स्वस्थ आत्मा शनि परशनि पशनि लोभ सन्य भयशनि अग्नि प्रजां बाहुलां मे करतन्नं वैरेजु अस्मान् सुदत्त कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। पञ्चवर्ति समाहितं सिद्धनं जलितं मया आरब्धिकं प्रदर्शयामि सन्तुष्टो भव सर्वदा। चन्द्रादितौ च धरणी विद्युदग्नि तथैव च त्वमेव सरज्योतिषेतेन निराजयामि। हरि ओम गजानन भूतगणाधिसेवितं कपित्थजम्बू
एउटा सेल्फी खिच्न